उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मैले त आज मेरो पालो आउँदै आउँदैन भनेर कुर्दा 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 अब सबैजनाले धेरै कुरो गर्नुभयो। मलाई के लाग्यो भन्दाखेरि चाहिँ हेर्नुहोस्, म पनि अहिले जेनएक्स, म जेनजी हुँदाखेरि नेपाल सोसाइटीको म अध्यक्ष भएको मान्छे। अब सबैले धेरै बयान गर्दा गर्दा मलाई नि बोल्ने मन थिएन, तर आज एक दुईवटा रेकर्ड क्लियर गर्न मन लाग्यो। यसलाई अन्यथा नलिनु होला है प्लिज। 1992मा म अमेरिकामा आएको विद्यार्थीको हिसाबले 17 वर्षको उमेरमा। त्यस पछाडि म 1996देखि डिएफडब्ल्यू मेट्रोप्लेक्समा बसोबास गर्दै आइरहेको छु र सुरुका दिनदेखि संस्थामा आबद्ध छु। अब एउटा राम्रो जोक भनेर जानुभयो हाम्रो किरणजीले, त्यस्तै जोकहरू धेरै छन्, तर म त्यो जोकहरूमा जान चाहिनँ। र अझै पनि मैले गौरीजीले भनेको कुरालाई यहाँ जोड्न चाहेँ। गौरीजीले जब दुईटा राजनीतिक पार्टीहरूको कुरो गर्नु, सबैको आँखा झल्ल बल्यो त्यहाँनिर, सबैजना खुसी हुनुभयो यहाँ रुममा बसेको नि। भन्न खोजेको कुरो के छ भन्नुहुन्छ भन्दाखेरि हामी नेपालीहरूमा इन्क्लुडिङ म पनि है, त्यसमा फेरि यति राजनीतिकरण भएको छ कि यो सुरुका दिनदेखि अहिलेसम्म। तपाईँहरूलाई म कहाँबाट उदाहरण दिन्छु भन्दाखेरि चाहिँ म विद्यार्थी भएर आएको, मलाई राजनीति भनेको म 10 क्लासबाट अमेरिका आएको मान्छे, मैले कलेजमा राजनीति कहिले गरिनँ नेपालमा। सिधै म यहाँ आएँ, मैले 11-12 पढिनँ, म एकैचोटि कलेज पढेँ। त्यो एउटा मेरो लक्की पनि भएँ म, होइन। त्यसले गर्दा म नेपालमा यो अनेरा सोबी यो दुनियाँभरिका राजनीतिक पार्टीमा कहिल्यै इन्भल्भ थिइनँ। म कलेज पढेँ, म कलेजमा चाहिँ फेरि सोसियल वर्क गर्थेँ यहाँनिर। फेरि म लन मोरिस कलेज पढेँ, त्यस पछाडि कोर्सिकाना नेवार कलेज, त्यस पछाडि युटी आर्लिङटन आउँदाखेरि म स्टुडेन्ट एक्टिभिटीमा इन्भल्भ हुन्थेँ। त्यसले गर्दाखेरि म सुरुका दिनदेखि डिएफडब्ल्यूमा आइसकेपछि हाम्रो समाजमा संस्था चाहिन्छ भन्नेमा एउटा म पनि थिएँ, किनभने मेरो अपार्टमेन्टमा 22 जनासम्म मैले राखेको छु त्यतिखेर। यो 1993को कुरा गर्दैछु मैले। भनिसकेपछि जब पहिलो इलेक्सन सुरु भयो एनएसटीको यहाँ, त्योदेखि नै हाम्रो त एउटा म्यान्डेटवाला इलेक्सन नगर्ने भन्ने थियो। फर्स्टमै इलेक्सन सुरु भयो। त्यो इलेक्सन कसरी सुरु भयो भन्नुहुन्छ भने ए पार्टीको हिसाबले सुरु भयो। फेरि हेर्नुहोस् है, सुदीप राज शर्मा ओक्लामा पढेर आउनुभएको, भर्खर ग्रेजुएट गरेर फ्रेस आउनुभएको नेपाली। हामीले के भन्यो भने एउटा पढे लेखेकोलाई हामी राखौँ न, किन हाम्रो रिप्रेजेन्ट गर्ने हो भन्दाखेरि अर्को एउटा काङ्ग्रेसीतिरको साथीहरूले होइन अर्को उठाउनुपर्छ भनेर उठाउनु भयो। हेर्नुहोस् है, त्यसरी सुरु भयो भनौँ न। हाम्रो हिस्टोरिकली फर्स्ट इलेक्सनबाटै त्यसरी सुरु भयो। सेकेन्ड टर्ममा म मेरो काम देखिसकेर सबैजनाले त्यसमा हाम्रो भीम कार्की हुनुहुन्छ, दाइ पनि हुनुहुन्छ र त्यसमा अरू अरूहरूले ल भाइ अगाडि आउनु पऱ्यो भनेर भन्नुभयो। मैले के भने दाइ म इलेक्सन चाहिँ लड्दिनँ है, यो इलेक्सन लड्न मलाई आउँदा पनि आउँदैन, यस्तो इलेक्सनमा म लड्दिनँ भनेर एउटा टिम बनायो। हेर्नुहोस्, सबैलाई मिलाएर दुईजना भाइस प्रेसिडेन्ट राखेर बनायौँ। हाम्रो अजय सोसुन दाई लास्टमा आएर उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ भाइ मलाई एकदमै काम गर्न मन छ, मलाई जनरल सेक्रेटरी पोजिसनमा राख्नु भन्नु। मैले के भन्नु दाइ अलि अगाडि किन नराख्नु, हामीले जसलाई राख्नु प्रब्लम थिएन, हामीले भुवन खरेललाई राखिसक्यौँ, उसले पनि रिसाउँछ, तपाईँ मेम्बर बन्नु न भन्दाखेरि होइन म त अझ जनरल सेक्रेटरी लड्छु भन्नुभयो। 1 मिनट बाँकी हुँदाखेरि दाइलाई यहीँ हुनुहुन्छ, आएर प्रेसिडेन्टमा एप्लिकेसन दिनुभयो। हेर्नुहोस् है, कसरी भन्दाखेरि चाहिँ उहाँ नेपाली काङ्ग्रेसको मान्छे। किन थाहा पाएँ मैले भन्नुहुन्छ भन्दाखेरि हाम्रो अर्जुन नरसिंह केसी त्यतिखेर डालसमा घुम्न आउनुभएको थियो। एकता मन्दिरमा जाँदाखेरि उहाँले आज अझै भोलि विजय अरे उहाँले नारा। यहाँ त्यतिखेरदेखि पार्टी गरियो, दुनियाँभरिका चिज गरियो। हेर्नुहोस् है, हामीहरू त्यसरी नहिँडेको मान्छे, विद्यार्थीसँग मेरो साथीभाइ धेरै, तर इलेक्सनमा गइसकेपछि मैले त भोट त माग्नु जित्नु त पऱ्यो नि त। 350 भोट मेरो आयो, अझ त्यहाँको 100 भोट आयो समथिङ। भनिसकेपछि मैले भन्नु खोजेको के भने राजनीतिमा लागेर मात्रै इलेक्सन जितिँदैन। हेर्नु, राजनीति भनेको उतै चाहिने, नेपालमा चाहिने राजनीति नेपालै राख्नुपर्छ कि यो। यहाँ आइसकेपछि यो पार्टी त्यो पार्टी यो पार्टी भनेर अहिलेसम्म पनि हामी त्यसमै अल्मलिरहेछौँ कि। त्यसले गर्दाखेरि र म इलेक्टेड भइसकेपछि यो फर्स्ट हाम्रो माइन्युट गरेका के थियौँ भन्दाखेरि नेपालबाट आउने कोही पनि पोलिटिकल व्यक्तित्वलाई एनएसटीले इन्टरटेन नगर्ने भनेर हामीले माइन्युटै गराएको थियौँ। जो चाहिँ कुनै पोजिसन लिएर बस्नु भएको छ, मन्त्री हुनुहुन्छ, कुनै पोर्टफोलियो लिएर बस्नु भएको छ भने उहाँलाई welcome गर्ने, त्यसभन्दा बाहेक कसैलाई नगर्ने भनेर हामीले माइन्युटै गराएको थियौँ। मैले यो सन्दर्भमा यहाँलाई जोड्न मात्रै खोजेको। जसरी हामी राजनीति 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 भन्छौँ, हामी सबै राजनीतिक छौँ, कुनै न कुनै पक्षतिर छौँ, तर पनि त्यसलाई चाहिँ हामीले यहाँ सोसियल वर्कमा हाम्रो अमेरिकामा आइसकेपछि यो डायस्पोरामा चाहिँ ननिकाल्नु भन्ने मेरो एउटा अनुरोध मात्रै हो यो। अब म अर्कोतिर जान चाहेँ, हाम्रो रेकर्ड क्लियर गर्ने कुरामा एउटा चाहिँ हाम्रो किरणजीले भर्खरै अलिकति क्लियर गरे जस्तो लाग्यो। एउटा एक्लो तारा यहाँ मैले देखेँ, त्यसमा चाहिँ भोल्युम 1 इस्यु 1 भनेर लेखाएको रहेछ। हेर्नुहोस् है, हेर्नुहोस्, हामीले 2004मा पब्लिस गरेको पहिलो एक्लो तारा यो हो।
Volume 1 issue 1। त्यही भएर मैले अलिकति क्लियर भयो। यो चाहिँ अब म्यागजिन भयो, उहाँले चाहिँ बुलेटिन भनेर राख्नु भएको रहेछ, त्यसले गर्दा ठिकै छ यो पनि कुरामा होइन। मैले किन यसलाई जोडेको भन्दाखेरि चाहिँ हामीले सबैले यहाँ यति बयान गऱ्यौँ कि हाम्रो यो सोभिनियरको, अब अभियसली यो एकदमै सराहनीय काम छ, तर मेरो व्यक्तिगत विचारमा चाहिँ यो किताब भनेको चाहिन्छ, रेकर्डको लागि चाहिन्छ, तर जबसम्म हामी सबै एक ठाउँमा उभिँदैनौँ नि, यहाँनिर यो सबैले के हेरिरहेछन् भन्दाखेरि चाहिँ आफ्नो फोटो आएको छैन, म कहाँ छु, को कसले राखेको छ भन्ने मात्रै हेर्ने व्यस्त छन् कि यहाँनिर। हिस्ट्री लेख्ने हो भने तपाईँहरूलाई मैले ड्यु रेस्पेक्ट है, हिस्ट्री लेख्ने हो भने पुरानो कसरी सुरु भयो, कहाँदेखिको आउनु पऱ्यो कि यहाँनिर। अब मैले अहिले यसो सरसर्ती हेरेँ, 1990देखि 2005सम्म 7 वर्षसम्म म यो कम्युनिटीमा एकदमै लगाएर काम गरेको। त्यो 7 वर्षको स्प्यानको फोटोहरू मैले एक पेजमा देखेँ जम्मा, विथ ड्यु रेस्पेक्ट है। अहिले यो लास्टमा 2-3 वर्षको फोटोहरू तपाईँको यतै हेरेँ, तपाईँहरूको फोटो छ, उता हेरेँ तपाईँहरूको मात्रै फोटो छ। That's not fair के त्यो। अब तपाईँलाई अहिले त्यो लाग्ला, यो भन्न खोजेको कुरो के भन्दाखेरि अलिकति काम गर्दाखेरि फेयर काम गर्नुपर्छ कि। त्यसले गर्दाखेरि एउटा सजेसन थियो, किन भन्दाखेरि सबै फोटोहरू यसो हेर्छु, सबै अगाडिका मात्रै फोटो, मलाई पनि त्यही हो नि, म पनि स्वार्थी छु नि त, मेरो फोटो छै छैन भने मैले हेर्ने यहाँनिर कतिवटा फोटो छन् भनेर यहाँ होइन। त्यसले गर्दाखेरि हामी कुरा गर्छौँ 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 गर्छौँ, तर प्र्याक्टिसमा ल्याउँदैनौँ कि। त्यसले गर्दाखेरि एउटा मेरो एकदमै हम्बल रिक्वेस्ट र अब एउटा सानो अझै एउटा रेकर्ड क्लियर गर्नु मन लाग्यो है। राजेन्द्रजीले प्राउडसँग भन्नुभएको मेरो पालामा यहाँ यो भयो, यहाँ यो भयो, यहाँ यो भनेर जुन कुरो which is fine, किनभने काम गरेको कुरो गर्नु पनि पर्छ नि त। अहिले रात मैले सम्झिरहेको छु, गौरीलाई नै मैले भने, जब सोसाइटीको हाइप एउटा लेभलमा पुग्छ नि, त्यसपछि इलेक्सन कन्टेस्टेड एकदमै हिट हुन्छ के। मेरो पालामा पनि सोसाइटी एकदम हाइपमा पुगेको थियो, मलाई गौरव साथमा भन्छु। त्यसपछि गौरी इलेक्सन लड्दाखेरि एकदमै कन्टेस्ट हिट इलेक्सन भएको थियो, किनभने सबैलाई इन्ट्रेस्ट भयो नि त सोसाइटीमा आउनलाई। अहिले पनि राजेन्द्रजीको पालामा एकदम हाई लेभलमा पुगेको छ। त्यसले गर्दा यति धेरै मान्छेहरू इन्भल्भ भएर 6200 मेम्बर हुनु भनेको not joke. त्यसले गर्दाखेरि मलाई एउटा दुइटा रेकर्ड क्लियर गर्न मन लाग्यो। 2000 जबदेखि 2005सम्म प्रेसिडेन्ट भएको थिएँ, म मात्रै होइन, यो then मेरो मात्र होइन, मैले मेरोसँग काम गरेका साथीभाइहरू, म त्यतिखेर जेनजी थिएँ, हामीले गरेको एउटा उपलब्धिको बारेमा यहाँहरूलाई नै भन्न लागेको। एनएसटी अफिस हामीले सुरु गऱ्यौँ त्यतिखेर। एनएसटी वेबसाइट nepalesesociety.org भनेको थियो, मैले गरेर रजिस्टर गरेको, त्यतिखेर सुरु गरेको हो। एनएसटीको स्कुल भीमदा यहीँ हुनुहुन्छ, एकता मन्दिरमा हामीले सुरु गरेको हो। एनएसटी त्यत्तिकै हाम्रो नेपाली पाराले चलिरहेको थियो, 501c पनि थिएन, हामीले 501c त्यतिखेर गरेको हो। एनएसटीको जुन हामी अहिले यहाँ बसिरहेछौँ, हामी एकदमै ठुलो कुरा दाइले भन्नुभयो, जुन कुरो एकदम ठुलो उपलब्धि हो, मन्दिरमा बसेका छौँ। एनएसटी मन्दिरको कन्सेप्ट ल्याएर फर्स्ट मन्दिर कमिटी बनाएको वासुदेवको अध्यक्षतामा हामीले सुरु गरेको 2005मा। नेपाली चेम्बर अफ कमर्स भनेर अन्जनको अध्यक्षता सुरु गरेको हाम्रै पालामा सुरु गरेको हो। एनएसटी स्पोर्ट्स क्लब त्यतिखेरै सुरु गरेको, भयङ्कर गेमहरू हुन्थ्यो त्यतिखेर, हाम्रो राजेश दाई कोअर्डिनेटर हुनुहुन्थ्यो। एक्लो तारा तपाईँहरूलाई देखायो भने रातारात काम गरेको गौरी पनि यहीँ छ, सुत्दै नसुती हामी त्यत्रो गरेर मेहनत गरेर पब्लिस गरेको फर्स्ट एक्लो तारा त्यतिखेर नै सुरु गरेको। भनेपछि हामीले काम त त्यतिखेर सुरु गरिसकेका रहेछौँ। त्यसले गर्दाखेरि त्यो पनि कता कता क्रेडिट दिन चाहिँ नभुल्नु है तपाईँहरूले, किन भन्दाखेरि जति हामी कुरा गरिसके पनि यो हामी नेपालका नेताहरूलाई गाली गर्छौँ नि, हामी बुढापाकाहरू, अब म पनि बुढा भइसकेँ, 50 वर्ष कटिसकेँ, अझै पनि हामी त्यही ठाउँमा बसेर बसेर गर्ने होइन कि नयाँ जेनेरेसनलाई पास गर्नुपर्छ भन्ने कन्सेप्टमा भएको मान्छे। हेर्नुहोस्, यङ जेनेरेसन हाम्रो टिम हुँदाखेरि हामीले धेरै काम सुरु गरेका रहेछौँ। त्यसले गर्दाखेरि आफ्नो बेलामा जसरी गर्न सकिन्छ त्यो गर्दा गर्दै यसरी यहाँसम्म आइपुग्यो। यो देख्दाखेरि एकदमै खुसी लागेको हिसाबले मलाई पनि भन्न मन लाग्यो, आफ्नो रेकर्ड क्लियर गर्न मन लाग्यो, तपाईँहरूलाई भन्न खोजेको हो। र अर्को कुरो, महिलाहरू यति धेरैजना हाम्रो टिममा छन् भन्नुभयो नि, मेरो पालामा पनि 4 कि 5जना महिलाहरू ल्याएको थियो हामीले पनि त्यतिखेर नि टिममा। हेर्नुहोस्, सकेसम्म समेटेर ल्याएको दाइहरू हुनु चाहिँ यहाँ प्रमाण। हामीले त सबैजना मिलाएर होइन है, इलेक्सन नगरौँ, सबैले इन्क्लुड गरौँ, हाम्रो एगेन्स्टमा लड्नु भएको इलेक्सनलाई ल्याउँ भन्ने कन्सेप्ट हामी गर्थ्यौँ कि काम। त्यसले गर्दाखेरि अहिले पनि तपाईँहरू अब इलेक्सन आउनु लाग्छ, त्यसले गर्दाखेरि झैझगडा त आफ्नो ठाउँमा छ नि, इलेक्सन जित्नको लागि त तपाईँहरूले जम्मै चिज गर्नुहुन्छ, तर पनि नेगेटिभ सोसाइटीलाई इम्प्याक्ट पर्ने र पर्सनल कसैलाई गाली गर्ने चिज चाहिँ प्लिज नगरिदिनु होला।
भन्न चाहन्छु। र अरू धेरै कुरा त किन गरौँ यहाँ भन्दा धेरै होइन। त्यसैले गर्दाखेरि यो सोभिनियर जसरी मेहनत गरेर गर्नुभएको छ दाइहरूले, मैले अलिकति तपाईँहरूलाई क्रिटिसाइज गरे जस्तो लाग्ला कि अब आफ्नो फोटो धेरै राख्नुभयो भन्न खोजेको होइन कि यसमा कमी कमजोरी जहिले पनि हुन्छ, कहिले पर्फेक्ट हुँदै हुँदैन। हेर्नुहोस् है, जति नै राम्रो गरिसके पनि त्यसमा तपाईँहरूको मेहनत धेरै लागेको छ, यहाँसम्म ल्याउनु भयो। अब आउँदाका दिनमा हामीले यसबाट त्रुटिलाई सिकेर फेरि नेक्स्ट लेभलमा जाने हो। र अब राजेन्द्रजी लगायत टिमहरूले यति मेहनत गरेर काम गरेका छन् उहाँहरू, त्यसले गर्दाखेरि काम गरेको मान्छेलाई रिवार्ड पनि गर्नुपर्छ, काम नगर्ने पनिसमेन्ट पनि गर्नुपर्छ। त्यो दुवै चिजले हामी बाउन्ड हुनु पऱ्यो कि। यहाँ चाहिँ के भइरहेको हुन्छ कहिले भन्दाखेरि काम कहिले पनि नगर्ने, नाम देखाउन अगाडि आउने, अनि त्यसले गर्दाखेरि हाम्रो एउटा त्यो प्रथा छ कि हामीलाई लाग्दैन, त्यो हामी भन्न सक्दैनौँ, कस्तो राजनीति गर्छ कस्तो राजनीति गर्छ भन्छ नि। हरेक मान्छेले घरमा राजनीति हुन्छ भने चाहिँ यहाँ हुँदैन त, तर त्यो देखाउनु भएन कि हामी सोसल वर्कमा आइसकेपछि त्यसलाई चाहिँ आफ्नो भित्र राख्नु पऱ्यो भन्ने मेरो मान्यता हो। त्यति भन्दै आजको कार्यक्रममा बोर्ड अफ ट्रस्टीको हिसाबले अर्को एउटा पनि कुरा भन्न चाहेँ मैले अन्तिममा गइसकेपछि, जुन बोर्ड अफ ट्रस्टीको कन्सेप्ट चाहिँ नयाँ कन्सेप्ट थियो, भर्खरै आएको होइन, त्यसले गर्दाखेरि लास्ट इलेक्सनमा एउटा बोर्ड अफ ट्रस्टी बनियो। अब मलाई पनि कता कता के लाग्छ भने मैले पनि एउटा पोजिसन लिएर त्यसै बसेको जस्तो मलाई पनि फिल भएको छ। किन भन्दाखेरि जसले टाइम दिन सक्दैन, जसले गर्न सक्दैन, त्यो स्थितिमा चाहिँ मान्छे नआउनु।